है सबैलाई पहिला त सर्वप्रथम स्वागत है सम्पूर्ण न्युज च्यानललाई। र आजको यो विशेष चाहिँ हाम्रो यो तराई लिएर एउटा हाम्रो मिटिङ थियो होइन, तराईको हिल टिएमसी तराई शाखा लिएर चाहिँ सम्पूर्ण शाखा लिएर चाहिँ एउटा मिटिङ बसियो। त्यो मिटिङमा चाहिँ हाम्रो एउटा छलफल भयो र यो हाम्रो अहिले चलिरहेको छ यो बोर्डको सिलसिला लिएर होइन, बोर्डको चलिरहेको छ, विभिन्न प्रकारको हाम्रो जातिको बोर्ड चलिरहेछ। र सर्वप्रथम त म के भन्छु भने यो बोर्ड जुन चाहिँ अहिले रिसफल हुँदैछ, सर्वप्रथम हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टका मुख्यमन्त्री श्री सुश्री ममता ब्यानर्जीलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो हिल टिएमसी चेयरम्यान एलबी सर र साथै हाम्रो जिटिए चिफ अनित थापालाई पनि धन्यवाद दिन चाहन्छु। किनभने आज 4 सालको उपरान्त हाम्रो यो बोर्डहरू रिसफल हुँदैछ है। र 4 सालमा कतिजना हाम्रो यो जति पनि हाम्रो जस्तो अब गरिब अवस्थामा हुनेहरूले कति 4 सालभित्रमा कतिजनाले हाम्रो गोर्खेहरूले त्यो सब सहुलियतहरू पाउँथ्यो होला। तर आज 4 सालको बादमा आज फेरि आउँदाखेरि चाहिँ सम्पूर्ण हाम्रो जति पनि जातिहरू छ उहाँहरूलाई एउटा आश लागेको छ, सबैले एक एकवटा घर भए पनि पाउनुहुन्छ भनेर है। त्यसको लागि आज हामीले मिटिङ बोलाएर चाहिँ हामीले अनि हाम्रो यो बोर्डको जुन चाहिँ अहिले बोर्डहरू चल्दैछ त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ कि यो बोर्ड मेम्बर को हुने हो, कसो हुने हो होइन, हामीले एउटा रेजोल्युसन बनाएको छौँ त्यसको लागि।
अच्छा, हिजो मात्रै तपाईँहरूको नेवार बोर्डको अध्यक्ष सुनिल प्रधानजीले जुन चाहिँ मोनिटरिङ कमिटीका उपाध्यक्ष हुनुहुन्छ होइन, उहाँसित भेटेर बोर्ड गठनको दाबी गरिसक्नु भएको छ।
हजुर। हजुर।
यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो जुन चाहिँ हाम्रो मात्रै नेवार बोर्डको मात्रै होइन, यो जुन चाहिँ 16वटा बोर्ड छ सम्पूर्ण बोर्डको प्रत्येक चेयरम्यानलाई पनि भन्न चाहन्छु र जो हाम्रो नेतृत्व गर्नुहुँदैछ हाम्रो पार्टीको, जसले बोर्डलाई हेर्नुहुँदैछ होइन, हाम्रो अहिले जुन चाहिँ अस्ति भर्खर सिएमले दार्जिलिङबाट भन्नुभयो कि अध्यक्ष अनित थापा र भाइस चेयरम्यान, भाइस अध्यक्ष मतलब हाम्रो एलबी सर है, उहाँहरूलाई चाहिँ अब रेखदेख गर्नु भनेर भन्नुभएको छ। र उहाँहरूलाई पनि म यो भन्न चाहन्छु कि हाम्रो जुन पनि यो बोर्डहरू हुँदैछ जसले चाहिँ एउटा मामुली मान्छेलाई एउटा सहुलियत पुग्छ होइन, त्यो मान्छेहरूलाई चाहिँ यस्तो खालको मान्छेले चाहिँ पाओस् जुन चाहिँ बोर्ड मेम्बर हुनुहुन्छ, जसले चाहिँ त्यो मान्छेलाई गरिबभन्दा गरिबले चाहिँ त्यो सहुलियत पाएको हुनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा हो।
अच्छा, तपाईँहरूको च्याङ गाउँपालिका ग्राम पञ्चायतबाट तराईबाट कस्तो प्रतिनिधित्व चाहिँ जाओस् भन्ने चाहनुहुन्छ?
हाम्रो त यही छ, तराईबाट पनि हाम्रो जति पनि पार्टीको क्याडरहरू छ होइन, पार्टीको अब जसले चाहिँ पार्टीलाई योगदान दिइरहेको छ अहिलेसम्म, र उहाँहरू पनि एउटा होइन, उहाँहरू पनि एउटा सबैजना एउटा आशामै छ। उहाँहरूले पनि प्रत्येकले एक एकजनाले पनि एक एकवटा शाखामा एक एकजनाले पनि बोर्ड मेम्बर आफ्नो आफ्नो एक एकवटा बोर्ड मेम्बर पायो भने राम्रो हुन्छ, त्यो हाम्रो चाहिँ एउटा चाहना छ।
अच्छा, आज जुन चाहिँ तपाईँहरूको
हामीले चाहिँ आजको सभामा चाहिँ के गर्यौँ भने हामी जति पनि तराईमा छौँ, हिल टिएमसी शाखा तराईको छौँ, जति हाम्रो समष्टिको छौँ, सुकुना पानीघट्टा समष्टि नै भनौँ न, त्यो सबले चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि हामी प्रत्येक बोर्डबाट हामीले एउटा दुईवटा गरेर मेम्बर लिस्ट दिने, हामीले हिल टिएमसी चेयरम्यानकोमा हामीले त्यो एउटा डिपुटेसन बुझाउने होइन, हाम्रो बुझाएपछि चाहिँ अब उहाँहरूले पनि हामीलाई चाहिँ गरिदिनुपर्छ भन्ने एउटा हाम्रो चाहिँ उयो छ।
भनेपछि यो तराईमा बसेका सम्पूर्ण तपाईँहरूको समुदायको मानिसहरूबाट चाहिँ यो प्रस्ताव पारित हो।
हजुर। हजुर।
अच्छा, भन्दा भन्दै हिजो जुन
हेर्नुहोस्, सहमति र विमतिमा के कुरा आउँछ भन्दाखेरि त्यसमा चाहिँ तपाईँको अहिले जुन चाहिँ बोर्ड छ, हिजोसम्म यो बोर्ड नआउँदाखेरि उनीहरू कता झलफल भइरहेको थियो। जब यो फल लाग्दा मात्रै टिप्नु मात्रै आउनेलाई चाहिँ म त्यसो स्वीकार गर्दिनँ।
अच्छा, तपाईँहरू चाहिँ भनेपछि विकटको समयमा पनि तपाईँहरू विकट अवस्थामा पनि तपाईँहरू साथमा हुनुहुन्थ्यो।
किनभने हजुर। हजुर।
अनि तपाईँहरूले मलजल गरिरहनु मलजल गर्ने मान्छेले फल पनि टिप्नु पाउँछ भन्ने तपाईँको माग।
हजुर। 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 अनि त्यसमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ अब अहिले हाम्रो जुन चाहिँ अहिले अब हाम्रै नै नेवार बोर्डको नै म एउटा भन्छु है, नेवार बोर्डमा अब पहिला के थियो भन्दाखेरि सबैजना अब भाइस चेयरम्यान, चेयरम्यान सबैजना मिलेर काम गरिरहेको थियो। तर बिचमा जब बोर्डमा फन्ड नआउँदाखेरि हाम्रो सुनिल प्रधान चेयरम्यान उहाँले मात्रै एउटा स्ट्रगल कलकत्ता गएर हुन्छ कि कहाँ गएर हुन्छ कि उहाँले स्ट्रगल गर्नुभयो होइन, उहाँले यो पनि गर्नुभयो कि अहिलेसम्म उहाँ अहिले पनि खटिराख्नु भएको छ बोर्डको लागि, हाम्रै नेवार सन्तानको लागि सबैजनाले एउटा पाउँछ, सहुलत पाउँछ भनेर पाइरहेछ। तर अहिले बिचमा के देख्दैछु भन्दाखेरि हिजो मात्रै मैले एलबी सरको दफ्तरमा जाँदाखेरि, अफिसमा जाँदाखेरि यस्तो देखेँ कि अब त्यहाँनिर त हुडबाजी, अब म हुन्छु त्यो हुन्छु त्यो होइन नि, जसले गर्दैछ, जसले चाहिँ हाम्रो नेवारको लागि सोचेको छ त्यसको लागि चाहिँ उसले कदम उठाइरहेको छ, उसले चाहिँ भनेको चाहिँ सुन्नु पऱ्यो नि त। त्यहाँनिर आजको दिनमा फल राख्दाखेरि ऊ आउनु त मिलेन नि, हिजोसम्म ऊ अर्कैतिर ढलफलिरहेको थियो, आज यो बोट हुन्छ भनेपछि चाहिँ आएर त मिलेन नि, त्यो त हामी मान्दैनौँ।
अच्छा, सुनिल प्रधानजीसँग तपाईँहरूको केही आपत्ति छैन? Sunil Pradhan as a board chairman ठिक छ।
छैन, छैन। chairman, हजुर।
भनेपछि उहाँले जुन प्रकारको समितिमा अन्य अन्य प्रतिनिधिहरूसँग चाहिँ तपाईँहरूको समस्या हो।
हजुर, समस्या हजुर।
तर बोर्ड चेयरम्यानले किन चाहिँ उहाँहरूलाई साथमा लिएर हिँडे त्यसमा के?
होइन, साथमा यस्तो हुन्छ, जुन चाहिँ एउटा कोर कमिटी हुन्छ, पहिला जुन चाहिँ बोर्ड बनेको थियो त्यो बोर्ड कमिटीलाई त पहिला त बोलाउनै पऱ्यो नि त।
अब जस्तो विघटन गर्दाखेरि पनि त पहिला त बोलाएर गर्नु पर्यो, गठन गर्दा पनि बोलाएर गर्नु पर्यो। जस्तो पहिला गठन गर्दाखेरि बोलाएर गरेको थियो भने अहिले विघटन गर्नुको लागि पनि त बोलाउनु त पर्यो, त्यसको लागि मात्रै हो त्यो।
अच्छा, भनेपछि फाइनल्ली त कुनै प्रकारको चूडान्त निर्णयसम्म त बोर्ड गठनको त प्रक्रिया पुरा भइसकेको छैन, यो त
अच्छा, त्यसको।
छैन।
सुरुवाती चरणमा छ होइन?
हजुर।
अब तपाईँहरूको प्रोसिजर के हुन्छ? तपाईँहरूले कुन प्रक्रियागत ढङ्गमा तपाईँहरूको आवाजलाई अगाडि लानुहुने?
हाम्रो त आवाज यही नै हो, मैले अघि पनि भने, अहिले पनि भन्छु।
होइन, एउटा प्रक्रियागत हिसाबमा हुनु पर्यो नि, तपाईँहरूले आवाज त दिइराख्नु भएको छ, तर तपाईँहरूले पनि एउटा प्रस्ताव त दिनुपर्ने हुन्छ नि त एउटा सम्बन्धित निकायमा, ठाउँमा।
हजुर। हजुर। हजुर, त्यो हामी दिनेछौँ, त्यो प्रस्तुत हामी दिनेछौँ होइन। हामीले अघि पनि भन्यौँ, हामी एउटा डिपुटेसन बुझाउँदैछौँ सोमबारको दिन होइन, माथि हिल टिएमसी चेयरम्यानलाई, र हाम्रो प्रत्येक शाखाबाट हामी सबैजना एउटा क्याडरहरू, पार्टीका क्याडरहरू जान्छौँ र हामी सोमबार चाहिँ हामी यो डिपुटेसन बुझाउँछौँ।